न्यायाधीश फाँसी दे त्यसलाई।
दिन्छ, यस्तो दिएपछि फाँसी दिन्छ। के को फाँसी? सबैजना पैसामा बिक्ने हो यहाँ।
मारेपछि यसले के भनौँ भयो, नानीलाई केटासँग बोल्छ भनेर आरोप लगाएको छ। यो कुरा हुनै सक्दैन, 100% यो कुरा होइन, यसले बढी कुरा गरेको हो। मलाई कल रेकर्ड एकचोटि हामी पनि सुन्नु पाऊँ सर। त्यो हतेराको पनि कल रेकर्डमा अर्को केटा छ कि केटी छ कि छैन, हाम्रो पनि केटासँग बोल्छ कि बोल्दैन, हामीले त्यो सबै सुन्नु पाऊँ। मेरो पनि अलिकति मन खुसी हुन्छ, म आमा हो, कसको गल्ती रहेछ भनेर उनीहरूको फोनमा सुनौँ हामी पनि, फोन कल रेकर्ड हामीलाई सुन्नु पाऊँ, हेर्नु पाऊँ। यसलाई जन्म कैद हुनुपर्छ, यसलाई फाँसीको सजाय हुनुपर्छ। यदि नेपालमा फाँसीको सजाय छैन भने यसलाई जन्म कैद हुनुपर्छ। बाँचुन्जेलसम्म यो जेलमा मरिसकेपछि मात्र यसलाई जेलबाट बाहिर निकाल्न पाओस्। यसरी गिलासले टाउकोमा हानेर गिदी निकालेर घाँटी रेटेको छ। यसलाई यसको सजाय यसले पुरा भोग्नुपर्छ, अपराधीले अपराधको सजाय भोग्नुपर्छ।
उसले हामीलाई त फोन गर्नु दिँदैन थियो एकचोटि। अब कसरी अब बाहिर भेट्न जान्छ, ल ठिकै छ फोनबाट कुरा हुँदैन, बाहिर भेट्न जान्छ भने पनि उसले एक सेकेन्ड छोड्दैन थियो। अब टोइलेट जाँदा पनि ढोका लाएर जाने भनेपछि त्यस्तो मान्छेले
फोन पनि उहाँलाई नदिने गर्थे।
त्यो जब बिहा गरेर गइसकेपछि न वाइफाई हालेको छ, नेट सेट केही पनि छैन, बिचरा यस्तो हुन्छ नि टाइम पास गर्ने। घरमा टिभी पनि छैन, अस्ति देख्नुभयो होला, टिभी पनि छैन, नेट पनि छैन। अब बुढाले झन् त्यस्तो टर्चर दिँदाखेरि त्यसको जिन्दगी त्यो 9 महिनामा कस्तो भयो त्यो सबैले महसुस गर्नु सक्छ।
A different voice of Nepal, FarakSandesh.com.
हाम्रो छोरी मारेछ, हामी बुझ्दैन कुरा। हो किन हाल्ने छेकेको तपाईँहरू? किन बुझ्दैन हामी कुरा? अर्काको छोरी मार्ने? तपाईँहरूको छोरी छैन? के हेरेपछि राति मारे कसले हेरेपछि? तपाईँको छोराछोरी मारेपछि के हुन्छ? के हेरेपछि किन ल्याएको पुलिसहरूले? अझ कुट्नु नदिए उनीहरूकै सपोर्ट सबै मान्छेहरूले कति कति ज्यान मारेर छोरा र छोरी के अरे बाउले आमा छोराछोरी सुताएको थाहा छैन तपाईँहरूलाई?
चोर खाते मासला त
आशाले अझ केही नगर्ने।
खुनको त फुल्लिने हो। यो कति वर्षमा निक्लिन्छ यो?
अर्काको बाह्रको छोरी 4-5 महिनामा मार्ने त्यससँग लाग्ने
न्यायाधीश फाँसी दे त्यसलाई।
दिन्छ। यस्तो दिएपछि फाँसी दिन्छ। के को फाँसी? सबैजना पैसामा बिक्ने हो यहाँ। बाउले कति सुताएको छ छोराछोरीलाई, दाजुभाइले कति सुताएको छ, यिनीहरू पनि त्यस्तै गर्नु लाग्दैन। अझ आमा छैन, छोरी मरेछ, आमा छैन, घोक्राले फालेको हेर त बाहिरबाट यहाँबाट डोरीबाट घोक्राले फाल्छ, जानु सक्दैन तपाईँ चाहिँ। के हेरेपछि लाठी जस्तो, लाठी जस्तो चुप लगाएर बस्ने, लरीबरी गर्नु जानु सक्दैन कि ज्वाइँको माया लाग्छ तपाईँलाई? अझ हामीलाई घोक्राले पठाउनु चाहिँ मुजी लाज शरम नलाग्ने। यहीँ कुरेर बस्ने, यहीँ कुरेर बस्ने, त्यसलाई पनि हान्ने, कुरेर बस्ने। कसले हान्यो खै? तिमीहरूले हान्यो? तिमीहरू केटा मान्छे के उहाँ परेर बसेको? अर्काको बच्चा पो मरेछ त, अर्काको ज्यान पो दिएछ त यो रानीको छोराले। अझ आमा चाहिँ घोक्राएर पठाउनु लाज शरम नलाग्ने, यसको छोराछोरी छैन। हेपेको मान्छेहरूले कति कति कस्तो कस्तो गरिसक्यो। ल यहाँ त फाँसी पनि छैन, फाँसी नदिए करन्ट सरेन्ट लाएर उस गरिदिउँ नि, तर्सिन्थ्यो नि अलिकति। केही नगर्ने मतलबै छैन। ऊ भाउजू भित्र गयो, भाउजूलाई घोक्राएर पठाउनु हो त? अनि के हो नियम यो?
त्यही भएर छल्लाएर यसलाई जेल पठाउनु लाग्यो हामीलाई
ऊ एक दुई सौ कुर्नु भयो, भाउजू भित्र गयो, भाउजूलाई घोक्राएर पठाएको।
हामीले उतातिर कुरेर बसेको,
भने होइन, त्यही भएर अगाडि
अझ हिरो बनेर आएको हेर्नु, हिरो बनेर आएछ यहाँ। तरुण नसुरमा हिरो बनेर आयो।
त्यसलाई अघि त्यो उयो
मैले पो रमनले एक थप्पड कुर्नु चाहिँ राम छोरा रमनले डराउनु कि एक्लोमा डर छ र यो
मासु जोख्ने त्यो होटलले त्यो ल्याउनु पर्छ।
हामी पर बस्यो यो बच्चालाई
कहाँ लाज शरम नलाग्ने, अर्काको बच्चालाई मारेर अझ उनीहरू ठुलो हुने। त्यसलाई आउनु यहीँ बस्नुपर्छ रातभरिमा, कति खेर लिन्छ यहीँ बस्नुपर्छ। उताबाट पनि लुकाएर, उताबाट पनि लुकाएर लाला, उता गएर हेर, आधी उता बस।
यसलाई फाँसी दिनुपर्छ।
अर्काको बच्चा मारेछ, आमा चाहिँ घोक्राएर पठाएको, हेर्नु कुट्नु गएको, आमा चाहिँ घोक्राएर पठाएको पुलिसहरूले।
हेलमेट सुशान्तले हेलमेट बोकिरहेको थिएन, हेलमेट हाल्नुपर्छ कि टाउको टाउकोमा
ए यो केटाहरू किन आएको ल, खै किन आएको यिनीहरू? हान्नु सक्छ कस्तो हिरो बनेर समातेर यसरी च्याप्प अङ्गल मारेर ल्याएको होइन भित्र, सोहनलाई अङ्गल मारे जस्तो। लास्ट
के भएर थाहा नपाउनु मेरो पुलिसहरूले यतैबाट थाहा नपाउनु गरेर लान्छ कि हामीले यति बवाल गर्छ भनेर
ऊ हामी त्यहाँ थियौँ, यहाँ थाहा नपर्ने गरेर यहाँ ल्याएको रहेछ क्या।
सानो भेनमा ल्याएको रहेछ
सानो भेनमा ल्याएको रहेछ, भेन ठुलो छैन होला, भित्र के हाम्रो घरमा ट्याक्सी छैन, त्यता सानो भेनमा।
पुलिसको भेन।
अझ अर्काको बच्चालाई मारेछ, अब ठुलो स्वर पो गर्न सुन धेर त।
जुलुस लाउने
भाउजू भित्र जाने किन घोक्रा, तपाईँलाई घोक्रा भन्दा पनि भित्र आउने बाहिर आउने के गर्नु सक्थ्यो? गर्थ्यो गर्थ्यो गरौँ।
अब हामीलाई भित्र छिर्दिँदैन
छिर्नु न, यहाँबाट भेनमा छ नि समाते समाते कहाँसम्म घोक्रा लानु, भेनमै समातेर जाने हो के?
अब त्यसलाई यहाँबाट ल्याउँदैन नि, यता पछाडिबाट
अनि पछाडि पनि आधी बस न।
कहाँ अहिले हुन्छ, अहिले 4 बजीतिर पस्छ होला।
अरूले भाइ यहाँ काँटा मार कति मार्थ्यो खै त। अझ कुरा सुन्नु रे, यिनीहरू पनि हामी जस्तो मान्छे त नि, यिनीहरू पनि कुरा सुन्नु पर्ने,
हाम्रो गल्ती भयो कि उता पोको परेर बस्यो, यताबाट लुत्तै छिराइहालेको।
यिनीहरूको कुरा सुन्नुपर्ने रे क्या हामीले।
चिप्लो ज्याकेट रहेछ, मक्कै च्यापेर चिप्लेर भाग्यो।
ऊ त्यहाँ रुखको छेउमा बसेको नि
यसलाई जन्म कैद हुनुपर्छ, यसलाई फाँसीको सजाय हुनुपर्छ। यदि नेपालमा फाँसीको सजाय छैन भने यसलाई जन्म कैद हुनुपर्छ। बाँचुन्जेलसम्म यो जेलमा मरिसकेपछि मात्र यसलाई जेलबाट बाहिर निकाल्न पाओस्। अब मेरो छोरी खुवाउ खुवाउ लाउ लाउ भन्ने उमेरमा यसले बिहे गरेको 9 महिनाभित्रमा घाँटी रेटेर मार्यो।
माधव ज्याकेट
मैले यसलाई चिन्नु सकिनँ। यस्तो यो हतेरा यस्तो छ भनेर थाहा पाएको भए म योसँग सङ्गतै गर्ने थिएन। नानीले पनि मसँग 4-5 दिन बसेर गयो। जाँदाखेरि उसको बुढाको माया गरेर म अहिले एकचोटिलाई जान्छु, पछि फेरि यस्तै व्यवहार गर्यो, कुट्ने पिट्ने गर्यो भने कागज गरेर छोडाउँला भन्यो नानीले। मैले पनि ज्वाइँलाई एकैचोटि ज्वाइँ भनेर सम्झेर मेरो छोरै जस्तो हो ज्वाइँ पनि, अब दुई दुईचोटि लिन आएपछि जाऊ नानी, घर व्यवहार बिगार्नु हुँदैन, राम्रो होस्, हामीले राम्रो भएको देख्न पाओस्। अब फेरि यस्तै उसले यही व्यवहार दोहोऱ्यायो भने कागज गरौँला चौकीमा गएर भनेर हामीले सरसल्लाह सबैजना घर परिवार बसेर सरसल्लाह गरेर पठायो। यो हतेराले मार्नलाई लगेको रहेछ, हामीले चिनेन यसलाई, यतिको उमेरमा नानीको ज्यान लियो। यसको पनि यसको गाउँमा घरमा जाने पाइलो मेटोस् भन्नु म चाहन्छु। जसो गरी नानीको पाइलो मेटेको त्यसै गरी यसको पाइलो मेटोस्। यसको घरमा घर जग्गा के छ यो हतेराको, त्यो हतेराको घर जग्गा हामीले रोका गर्नु पाओस्। कसैले पनि रोका गर्नु पाउँदैन भन्ने कुरा कसैले पनि नउठाउनु होला। आज मलाई यो दिन आयो, भोलि अरू आमा बुवालाई पनि यो दिन आउनु सक्छ। रोका गरेर म नानीको नाममा भवन घर चौतारा शालिग बनाउने मेरो इच्छा छ। नानीको आत्मामा खुसी होस् भन्नु म चाहन्छु।
सरकारी वकिलले चाहिँ के भनिरहेछन् तपाईँलाई? सरकारी वकिलसँग भेट भएको छ? कस्तो खालको सजाय हुन्छ भनेर केही भन्नुभयो तपाईँलाई?
सरकारी वकिलले भन्नुभएको छ उसलाई जन्म कैदै हुन्छ, फाँसीको नेपालमा फाँसीको सजाय छैन, जन्म कैद हुन्छ। खुवाउ खुवाउ लाउँ लाउँ भन्ने उमेरमा उसले यसरी गिलासले टाउकोमा हानेर गिदी निकालेर घाँटी रेटेको छ। यसलाई यसको सजाय यसले पुरा भोग्नुपर्छ, अपराधीले अपराधको सजाय भोग्नुपर्छ भनेर भन्नुभएको छ उहाँ सरले।
हिजोको त्यो के अरे त्यो ज्यान मारेको केटाको बहिनीमा मैले के अरे कसरी रेटेको भने अब पुलिसले सोधपुछ गर्दाखेरि अनि के गरेर किन मारेको किन रेटेको त्यस्तो गरी भनेर भन्दाखेरि अनि ऊ बारम्बार केटासँग फोन गर्ने, अनि सुत्ने बेलामा ऊ छिटो नआउने, अनि उहाँ माइतीमा फोन गर्दाखेरि मलाई रिस उठ्ने, जुनै जुनै ठाउँबाट फोन आउँदाखेरि मलाई रिस उठ्थ्यो, अनि मैले उसलाई रेटेको हो भनेको छ। त्यो कुनै केटासँग पनि त्यो हिँड्दैन, त्यो काहीँ पनि जानु जानु त्यो सानो बच्चा मान्छे त्यो अब 9 महिनामा उसलाई बिहे गरेपछि हामीलाई कतिचोटि फोन गर्थ्यो, 9 महिनाभन्दा अगाडि कति फोन गर्ने उसले, कति हाई हेलो गरेर हिँड्ने, रमाइलो गरेर हिँड्ने, लास्टमा उसले लगिसकेपछि हामीलाई कल पनि नगर्ने। अनि हामीले चाहिँ उसलाई भेट्दाखेरि किन कल नगरेको भन्दाखेरि ऊ हाँस्थ्यो, तेरो त पुरै ठुलो होइन भनेर हामीले त्यस्तो खिसी गरेर पनि भन्थ्यो। लास्टमा उसलाई एकदम अन्जानमा पारेको छ, त्यसलाई किडन्याप गरेर जस्तो गरेर राखेको छ, त्यसलाई त्यो बच्चालाई कति खुवाउँ खुवाउँ लाउँ भन्ने बेलामा होइन अहिले यहाँ अदालतमा ल्याएको छ। उसलाई एकदम जन्मकैद भन्दा पनि उसलाई अब फाँसी त छैन, जन्मकैदभन्दा ठुलो एकदम त्यसलाई नमरिन्जेलसम्म भित्र कुहिने गरी त्यसलाई जसरी भए पनि त्यसलाई निक्लाउनु हुँदै हुँदैन। त्यो निक्ल्यो भने अझै मेरो दाइलाई मार्छु भनेको छ, बम पड्काइदिन्छु भनेको छ, मलाई मार्छु भनेको छ, भाउजूलाई मार्छु भनेको छ, हाम्रो शाखा सन्तानलाई एउटा एकजना पनि छोड्दैन भनेको छ उसले।
मलाई पनि मार्छु भनेछ।
ऊ जतिखेर निक्ले पनि उसले कसैलाई छोड्दैन भनेको छ। यसलाई जसरी भए पनि यसलाई न्याय, हामीलाई न्याय चाहियो। एकदम वर्षै वर्ष त्यसलाई त्यहाँ नमरिन्जेलसम्म बुढा एकदम 80-90 वर्ष हुँदैसम्म पनि यसलाई एकदम के अरे भित्र सजाय हुनुपर्छ। यो भित्रबाट लास जस्तो हाम्रो बच्चालाई यसले रेटेर मारेको छ, त्यस्तै गरी यसलाई यो आफै हार्ट एट्याक भएर यो मर्नुपर्छ। हामीले न्याय पाउने भनेको त्यति नै हो।
यसको लास निकालेको देख्न पाओस् जेलबाट हामीले। यसले त्यत्रो बच्चा लगेर मार्नलाई लगेको रहेछ, यसले हतारेर बिहे गरेर यत्रो सानो उमेरमा बिहे गर्यो। नानीलाई यसले नचाहिने नचाहिने आरोप लगाएको छ, मारेपछि यसले के भनौँ भयो, नानीलाई केटासँग बोल्छ भनेर आरोप लगाएको छ। यो कुरा हुनै सक्दैन, 100% यो कुरा होइन, यसले बढी कुरा गरेको हो। मलाई कल रेकर्ड एकचोटि हामी पनि सुन्नु पाऊँ सर। त्यो हतेराको पनि कल रेकर्डमा अर्को केटा छ कि केटी छ कि छैन, हाम्रो पनि केटासँग बोल्छ कि बोल्दैन, हामीले त्यो सबै सुन्नु पाऊँ। मेरो पनि अलिकति मन खुसी हुन्छ, म आमा हो, कसको गल्ती रहेछ भनेर उनीहरूको फोनमा सुनौँ, हामी पनि फोन कल रेकर्ड हामीलाई सुन्नु पाऊँ, हेर्नु पाऊँ, सबैले पढ्नु पाओस्, म त्यही भन्न चाहन्छु। अब मेरो नानी त्यत्रो उमेरमा मारे त्यसले, अब मैले रुए पनि कराए पनि टाउको ठोकेर मरे पनि मेरो नानी फर्केर आउँदैन। जसो गरी नानीलाई यस्तो गरेर यसले रेटी रेटी मारेको छ, यसलाई पनि तर्पी तर्पी मर्नु परोस्। यो कुनै हालतमा पनि मेरो घर छ, जग्गा छ, मेरो आफ्नो आफन्त छ भनेर यो कहिले पनि गाउँ फर्किन नपाओस्। मेरो आशिक यसलाई लागोस्, यो जेलबाट यसको लास निकालेको देख्न पाओस्, जिउँदो लास यो गाउँ नफर्कियोस्, म यही भन्न चाहन्छु। अब सबैजनाले बुझिदिनु होला, सुनिदिनु होला। आज यसलाई पर्यो ठिकै भयो भन्ने सोच कसैले पनि नराख्नु। छोरा हुनेले पनि छोरी हुनेले पनि यो दिन सबैलाई छोरा छोरी हुनेलाई सबैलाई फर्की फर्की आउनु सक्छ, तर नआओस्। यो अपराधीलाई चाहिँ अपराधी पापीलाई कसैले पनि अपराध पाप नछिपाउनु होला। यसलाई वकिल राख्ने, घुस खुवाउने, म झिक्छु अहिले 2-4 दिन, 2-4 महिना, 1-2 वर्ष रिस मरोस्, त्यसपछि हामी झिकाउँला भनी यसको आफ्नो आफन्तले कसैले पनि नसोचोस्। यो दिन यसको आफ्नो आफन्तलाई पनि पर्नु सक्छ। यसको दाई भाइ आमा बाउ यसलाई बानी लागिसक्यो, यसले सबैलाई रेट्नु सक्छ। कसैले पनि दया माया नगरिदिनु होला, मेरो बिन्ती छ।
हिजो पुलिसको रिपोर्ट आएको थियो, अनि उसले बयान लिएको रिपोर्ट हामीले पढ्यौँ। पढ्दाखेरि चाहिँ उसले चाहिँ अब केटाहरूसँग बोलिरहेको मैले बार बार सम्झाउँदाखेरि चाहिँ उसले नमानेको हुनाले चाहिँ मैले 6-7 दिनदेखि मलाई एकदमै धेरै रिस उठेको हुनाले चाहिँ मैले त्यसलाई गिलासले 3 चोटि हानेर यहाँ हानेको, अनि मरेन। त्यसपछि सिरान मुनिबाट मैले चक्कुले मैले बेसी त रिसले नै मैले काटेर मारेँ भनेर चाहिँ पुलिसको रिपोर्टमा त्यसले भनेको रहेछ। वास्तविकमा त्यो त्यस्तो थियो भने होइन, पुलिसहरूले पनि कल डिटेलबाट होइन, ऊ निर्दोष उसले गलत गरेको रहेछ भने पनि होइन, पुलिसहरूले त कल डिटेलबाट त थाहा पाउनुहुन्छ नि।
हेरोस् भन्ने तपाईँहरूको चाहना
आज मान्छेहरू समाजहरूले केही नगरिकन त त्यसले त्यत्तिकै त मार्दैन होला, केही रिजन त हुनुपर्छ मार्नलाई भनेको छ। तर धेरै आएको छ, हाम्रो कमेन्टमा पनि आएको छ।
भन्ने खालको कुरा पनि आएको छ भन्ने कुरा छ।
तर एउटा कुरा कस्तो हो भने त्यसले 100मा 1% पनि उसले गलत गरेको छैन।
गरेको भए पनि मोबाइलमा कल डिटेल हेरियोस् भन्ने तपाईँको चाहना।
गर्यो हुन्छ, हो त्यो कल डिटेल भइहाल्छ होइन, गलत गरेको रहेछ भने पनि हुन त अहिले कतिजनाले गल्ती गरेर कतिजनाले मारेको छ, तर हाम्रो खुसी एकदम निर्दोष छ होइन। अनि त्यसले चाहिँ अब एउटा यस्तो निर्दोष मान्छेलाई मारेको छ कि अलिकति गलत गरे भए पनि ए यसले पनि यस्तो गरेको थियो ठिकै भयो भन्ने त्यो हामीलाई पनि लाग्थ्यो। तर यो एकदम निर्दोष छ, हाम्रो खुसीलाई कसै गरी मारेको छ, यसले चाहिँ यस्तो सजाय पाउनुपर्छ कि यसले जिन्दगीमा तर्पी तर्पी यो भित्र बस्नु परोस् होइन। हामीले चाहिँ त्यही हो कि, किनभने उसले अहिले कस्तो कुरा गरेको छ, कस्तो आनन्दले के भनेको छ पुलिसको उसमा, ए उसले गल्ती गरेको मैले मारेको भनेको छ। कसरी गल्ती गर्छ? गल्ती गरेको र नगरेको
गल्ती नै गरे पनि मार्ने त कानुन छैन नि त नेपालमा।
कानुन छैन।
त्यहाँमाथि अब तपाईँको चाहिँ
तर पनि एउटा होइन, हामीलाई पनि मनमा हुन्छ नि कसैले त गल्ती गरेको थियो भने यसलाई मारेको थियो, यसले यस्तो गल्ती गरेको थियो श्रीमान हुँदा हुँदा भनेर हामीलाई पनि त्यस्तो फिल हुन्छ। तर उसले गलत गरेको छैन, तर पनि उसलाई त्यसरी मारे होइन, तर्पै तर्पै मारे त्यसले सजाय।
यसले बहाना, यसले पटक पटक बहाना गर्छ।
धेरै बहाना पायो, धेरै बहाना। अब घरि के भन्छ, मलाई मार्नुमा लाग्यो मैले मारेँ घरि अब मलाई के भयो के भयो, मेरो दिमागले काम गरेन, त्यही भएर मैले मारिदिएँ भन्छ। अब घरि अहिले अब के भन्छ, अब केटासँग कुरा गरिरहेको मैले भेटेँ, मैले मारेँ भन्छ। त्यस्तो होइन नि त, होइन सबै कल डिटेल पुलिसले पनि निकालिदिनुपर्छ।
केटासँगै कुरा गरेको भए पनि बरु छोडिदिएको भए हुन्थ्यो, छोडपत्र गरिदिए भए, डिभोर्स गरिदिए भए हुन्थ्यो, मारिहाल्नु पर्ने।
छोडिदिएको भए हुन्थ्यो, डिभोर्स गराए भए हुन्थ्यो होइन। किनभने एउटा मात्रै जिन्दगीमा उसले हामीलाई त फोन गर्नु दिँदैन थियो एकचोटि। अब कसरी अब बाहिर भेट्न जान्छ, ल ठिकै छ फोनबाट कुरा हुँदैन, बाहिर भेट्न जान्छ भने पनि उसले एक सेकेन्ड छोड्दैन थियो। अब टोइलेट जाँदा पनि ढोका लाएर जाने भनेपछि त्यस्तो मान्छेले
फोन पनि उहाँलाई नदिने गर्थ्यो,
त्यो जब बिहा गरेर गइसकेपछि न वाइफाई हालेको छ, नेट सेट केही पनि छैन, बिचरा यस्तो हुन्छ नि टाइम पास गर्ने। घरमा टिभी पनि छैन, अस्ति देख्नुभयो होला, टिभी पनि छैन, नेट पनि छैन। अब बुढाले झन् त्यस्तो टर्चर दिँदाखेरि त्यसको जिन्दगी त्यो 9 महिनामा कस्तो भयो त्यो सबैले महसुस गर्नु सक्छ होइन। जिन्दगी भनेको बुढाले एकछिन हाँसेर बुढी एकछिन हाँसेर मात्रै जिन्दगी बित्ने होइन, एउटा विश्वास हुनुपर्छ मायामा होइन। त्यो विश्वासै छैन भने त्यसको आज सानो सानो कुराको शङ्काले गर्दाखेरि आज जिन्दगी उसको पनि बर्बाद भयो, त्यो पनि मरेर गयो। हुन त 9 महिनाभित्रमा त्यो यो मरेको भन्दा पनि धेरै तर्पियो होला होइन, जहाँसम्म हामीले महसुस गर्न सक्छौँ धेरै तर्पिएर त्यो धेरै छटपट्टि होला त्यो मरेको भन्दा पनि। मलाई अहिले जहाँसम्म लाग्छ यससँग जिन्दगी बिताउनु भन्दा पनि माथि गएर चाहिँ त्यो खुसी नै होला जस्तो लाग्छ कि।
शान्ति पायो होला।
किनभने अब त्यस्तो जिन्दगी त कसैको पनि नहोस् के। मान्छेले जिन्दगी बिहे गरेर मान्छेले भन्छ बिहे गरेपछि चाहिँ जिन्दगी बुढाको खट्टामा जिउनुपर्छ भन्छ, त्यस्तो होइन। कस्तो हो त्यो बुढाले पनि बुझ्नुपर्छ, बुढीले पनि बुझ्नुपर्छ होइन। मैले त्यही भन्छु कि।
A different voice of Nepal. FarakSandesh.com.